नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
नमस्कार, पोलिसी डायलगको आजको अङ्कमा यहाँलाई स्वागत छ। म दिपेश घिमिरे। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको सहकार्यमा नेपालवाचले तयार पारेको यस कार्यक्रममा आज हामी सुशासन स्थापनामा न्यायालयको भूमिकाको सन्दर्भमा छलफल गर्दैछौँ। आजको कार्यक्रममा हामीसँगै हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त जयबहादुर चन्द, विशेष अदालत तथा उच्च अदालतमा समेत काम गरिसक्नुभएका पूर्वन्यायधिश बाबुराम रेग्मी र सुशासनको क्षेत्रमा विगत लामो समयदेखि कलम चलाउँदै आउनुभएका वरिष्ठ पत्रकार तीर्थ कोइराला। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
छलफल सुरुवात गर्नुभन्दा अगाडि एउटा सानो श्रव्य दृश्य सामग्री हामीले तयार पारेको छौँ। पहिला त्यो श्रव्य दृश्य सामग्री हेर्छौँ, त्यसपछि हामी छलफल गर्छौँ। हुन्छ?
हुन्छ, thank you.
संसददेखि चियापसलसम्म चर्चा हुने चिन्ता र चासोको साझा विषय हो बढ्दो भ्रष्टाचार। सबैको एउटै चाहना छ, भ्रष्टाचार मुक्त समाज। तर कसरी? भ्रष्टाचार रोकेर सुशासन कायम गर्ने मूल दायित्व सरकारको हो। यसका लागि राज्यले विभिन्न साङ्गठनिक संरचना खडा गरेको छ। तर भ्रष्टाचार रोकिनुको सट्टा बढ्दै गएको भन्ने गुनासो छ। संरचना र दायित्वको हिसाबले हेर्दा भ्रष्टाचारको निगरानी गर्ने भूमिका मुख्यतया राष्ट्रिय सतर्कता केन्द्रलाई दिइएको छ भने भ्रष्टाचारको अनुसन्धान र अभियोजन गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्राप्त छ। कानुनले प्रहरी र सरकारी वकिल कार्यालयलाई पनि निश्चित परिस्थितिमा भ्रष्टाचार अनुसन्धान र अभियोजनको अधिकार दिएको छ, तर यसको आधार र सीमा फरक हुन्छन्। अनुसन्धान र अभियोजन सही छन् वा छैनन् भनेर फैसला गर्ने र कानुन अनुसारको सजाय तोक्ने अधिकार भने न्यायालयसँग मात्र छ। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि यो इकोसिस्टम पुरै प्रभावकारी नहुँदासम्म हामीले खोजेको सुशासन पाउन असम्भव छ। न्याय सम्पादनको क्षेत्रमा एउटा प्रख्यात उक्ति छ, अदालतले फैसला दिएर मात्र पर्याप्त हुँदैन, जनताले न्याय भयो भनेर विश्वास गर्न सक्नुपर्छ। तर विगतमा भएका कतिपय फैसलाहरूप्रति नागरिकले प्रश्न उठाउने गरेका छन्। पश्चिम नेपालको बाँके स्थित सिक्टा सिँचाइ आयोजनासँग सम्बन्धित एउटा उदाहरण हेरौँ। बनिसकेको नहरका ठूला संरचना भत्किएर नोक्सान भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेकेदार कम्पनी तत्कालीन मन्त्री विक्रम पाण्डेसहित 21 जना विरुद्ध 2 अर्ब 13 करोड रुपियाँ बिगो माग दाबीसहित भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तर विशेष अदालतले घुलनशील माटोका कारण नहर भत्किएको हो भन्दै भ्रष्टाचार ठहर नहुने फैसला दियो। त्यसैगरी रूपन्देहीको मर्चवारी गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण अर्यालले अर्को व्यक्तिको बैंक खाता प्रयोग गरी 13,45,000 रुपैयाँ घुस लिएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो। तर तेस्रो व्यक्तिको खाता प्रयोग गरी घुस लिएको भनी अख्तियारले पेश गरेको प्रमाणलाई अदालतले अस्वीकार गरी सफाई दियो। न्यायालयका सबै फैसलाप्रति सन्देह उब्जिएको होइन। कतिपय फैसलाले भने सुशासनका लागि ऐतिहासिक नजिर पनि बसाएका छन्, जस्तै कि काठमाडौँ विशाल बजारको सटर भाडा प्रकरण। विशेष अदालतले ठहर गरेको भ्रष्टाचार मुद्दा सर्वोच्च अदालतमा पुगेपछि भ्रष्टाचार ठहर मात्रै गरेन कि सरकारी लगानी भएका तीनवटा संस्थानहरू नेपाल खाद्य संस्थान, नेसनल ट्रेडिङ कम्पनी र कृषि सामग्री कम्पनी लिमिटेडका सेयरका कारण विशाल बजार कम्पनीलाई सार्वजनिक संस्थानको परिभाषामा राख्नुपर्छ भन्ने फैसला गर्यो। यसले सरकारको स्वामित्वका कम्पनीमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने बाटो देखायो। उदाहरण पेश गरिएको यी फैसलाहरूले सुशासन प्रवर्धनमा न्यायालयको भूमिका कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। राज्यको तेस्रो अनि अत्यन्तै महत्त्वपूर्ण अङ्ग नागरिकको विश्वास अनि भरोसाको केन्द्र न्यायालय आफै कति चाहिँ स्वच्छ अनि सुशासित छ भन्ने पनि हेरौँ। 2078 सालमा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीको अध्ययन प्रतिवेदनले 2064 सालदेखि नै सर्वोच्चमा बिचौलियाको प्रभाव रहेको देखाएको थियो। त्यसअघि वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल नेतृत्वको प्रतिवेदनले कानुन व्यवसायदेखि न्यायाधीशका आफन्तसम्म 29 प्रकारका बिचौलियाले अदालतको काममा प्रभाव पार्ने, निष्पक्षता धमिल्याउने र प्रक्रियालाई विकृत गर्ने गरेका छन् भनेको छ। 2072 सालमा न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको समितिले न्यायालयभित्रको भ्रष्टाचार शीर्ष तह अर्थात् प्रधान न्यायाधीश र मुख्य रजिस्ट्रारकै स्तरबाट सञ्चालित छ भन्ने निष्कर्ष नै निकालेको थियो। न्यायालयका भौतिक संरचना निर्माणमा 20% सम्मको कमिसन संस्कृति स्थायी भएको पनि उक्त प्रतिवेदनमा उल्लेख छ। संविधानले अख्तियारलाई भ्रष्टाचार छानबिन र अभियोजनको अधिकार त दिएको छ, तर न्यायालयमा हुन सक्ने आर्थिक अनियमितताको अनुसन्धान गर्ने अधिकार भने छैन।
त्यसैले न्यायिक स्वच्छतामाथि उठ्ने प्रश्नहरू जवाफविहीन हुन्छन्। न्यायाधीशको न्याय सम्पादनमा प्रश्न उठ्दा वा न्याय क्षेत्रमा हुने व्यथिति विसङ्गतिहरूको छानबिन गरेर नियमन गर्न न्याय परिषद त छ, तर परिषदले अहिलेसम्म कुनै पनि विषयमा उल्लेख्य कारवाही गरेको देखिएको छैन। परिषदको अध्यक्ष प्रधान न्यायाधीश स्वयं हुने हुँदा स्वतन्त्र छानबिन सम्भव छ भन्ने प्रश्न पनि उठेको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पालामा जब परिषदले आफ्नै अध्यक्षमाथि प्रश्न उठाउने अवस्था आयो, त्यस्तो बेलामा परिषदको भूमिका कस्तो हुनुपर्छ भन्ने जटिलता देखियो। विगतमा न्यायालयकै प्रमुखहरू दामोदर शर्मा, गोपाल प्रसाद पराजुली, चोलेन्द्र शमशेर जबरा लगायतका प्रधान न्यायाधीशमाथि नै कार्यकालभरि अनियमितताको प्रश्न उठ्यो, तर उनीहरूले कहीँ कतै जवाफ दिनु परेन। न्यायाधीशको सम्पत्ति उनको नियुक्ति हुँदा कति थियो र सेवानिवृत्त भएर निस्किँदा कति पुग्यो भनेर लेखाजोखा कतै पनि राख्नु पर्दैन। यस्तो परिस्थितिमा न्यायालयलाई स्वच्छ, निष्पक्ष र भरोसायोग्य बनाइराख्न न्यायालयको आफ्नै भूमिका कस्तो हुनुपर्छ? पोलिसी डायलगको आजको अङ्कमा हामी छलफल गर्दैछौँ।
हस्, भर्खरै एउटा सानो श्रव्य दृश्य सामग्री हेऱ्यौँ। म सबैभन्दा पहिला बाबुराम सरमा जान चाहन्छु। खास गरी हजुर निकै लामो समय न्यायपालिकामा रहेर काम गर्नुभयो, न्यायिक क्षेत्रमा काम गर्नुभयो। अझ भ्रष्टाचारको पहिलो मुद्दा दायर हुने विशेष अदालतमा पनि यहाँले रहेर सेवा गर्नुभयो। यो भर्खरैको श्रव्य दृश्य सामग्री हेरिरहँदा हजुरलाई कस्तो लाग्यो?
अब यो श्रव्य दृश्यमा देखाइएका जुन कुराहरू छन् यी वास्तविकतामा आधारित छन्। हामीले पनि बाहिरबाट हेर्दा अब जस्तो म विशेष अदालतकै अध्यक्ष भएर काम गरेँ, अब हामी त्यो अदालतमा आएका न्यायाधीशहरूले कसरी काम गर्छन्, केही चर्चित मुद्दाहरूमा कसरी फैसला हुन्छ भन्ने कुरा वाच गर्छौँ, हेर्छौँ। कति कुरा आफूलाई पनि चित्त बुझ्दैन, तर चित्त नबुझेर के गर्नु? त्यसैले अहिले हेरिएका कुराहरूमा कुराहरू आएका थिए बाहिर पनि। अब विशेष अदालतबाट जे फैसला भयो अब त्यसको अपिल हेर्ने सुप्रिम कोर्ट छ। अब न्यायाधीशहरूको के छ भने फैसला हुँदा त्यहाँ बदमासी नै भयो भन्ने कुराको हामी एजम्सन गर्नु हुँदैन, किनभने न्यायाधीशहरूको आफ्नो दृष्टिकोण हुन्छ, कुन परिवेशबाट आएको छ, उसको स्टडी के छ, उसको पर्सेप्सन के छ, त्यसबाट पनि फैसलामा त्यो रिफ्लेक्ट हुन्छ। त्यसैले एउटा बुझाइ कस्तो हुन्छ भने केही भयो कुरा आयो भन्ने बित्तिकै लौ यहाँ खतम भएछ, त्यो खतम होइन, त्यसको चेक गर्ने। त्यसैले विश्वभरि के भयो, एक त अपिलको राइट हो भनेर सुप्रिम कोर्ट छ। मलाई त कस्तो लाग्थ्यो भन्नुहुन्छ भने मैले कुनै मुद्दामा अलिकति के भयो के भयो भने जस्तो लाग्यो भने यो मभन्दा जान्ने न्यायाधीशले सर्वोच्चमा हेरिदियोस्, ताकि यसमा जे हो त्यही कुरा आओस्। किनभने
यद्यपि जुन यो छोटो श्रव्य दृश्य सामग्रीमा जुन हेऱ्यौँ यो वास्तविकताको नजिक छ भनेर हामीले भन्यौँ भने न्यायालयले त्यही किसिमले हेर्छ भनेर बुझ्न सक्छौँ।
छ एकदम हेर्छ सक्छौँ, त्यो छ, हुन्छ।
म फेरि आउँछु, म अहिले तीर्थ सरमा आउन चाहन्छु। हजुरले चाहिँ यो श्रव्य दृश्य सामग्री हेरिरहनु हुँदा वा त्यसले उठाएको विषयवस्तुलाई चाहिँ हेरिरहनु हुँदा यहाँको टिप्पणी चाहिँ के छ, कस्तो लाग्यो यहाँलाई?
अब अदालतको बारेमा झ्वास्स बोल्न नसक्ने कारणले धेरै मान्छेले केही पनि भन्दैनन्, होइन। म पनि कानुनकै विद्यार्थी पनि हुँ। अब अदालत अहिलेको सन्दर्भमा हामी जब भ्रष्टाचारको कुरा गर्छौँ या असन्तोष माहौल यो जुन छ त्यसका कुरा गर्दाखेरि अदालत भित्रभित्रै अदालतको कुरा पनि आउँछ, होइन। मैले एकचोटि यो खोज पत्रकारिता केन्द्रलाई एउटा रिपोर्टिङ गर्छु भनेर लागेँ। न्यायालयमा हुने पोलिटिकल रिपोर्टिङ भने करप्सनको त मैले गरेँ, म न्यायालयको गर्छु भनेर लागेँ। अब त्यसको समस्या के हुन्छ भने प्रमाण जुट्दैन, होइन, भर्बल कुराले त हुँदैन, होइन। र न्यायालयको बारेमा बढी कतिसम्म आलोचना गर्न पाउने कति नपाउने भन्ने त्यो क्ल्यारिटी छैन, होइन। अनि फेरि पत्रकारिता र न्यायालयको एक खालको सम्बन्ध पनि छ, होइन, एक खालको सम्बन्ध पनि छ। फेरि मान्छेले अन्तिम आश गर्ने ठाउँ न्यायालय हो, त्यहाँ आश गर्ने ठाउँै भत्किने कुरा मिडियामा आइदियो भने मजा पनि हुँदैन, होइन। त्यसले पनि विश्वास खस्किन्छ भन्ने कारणले पनि अलि माया गरिन्छ।
नागरिक तहमा विश्वास पनि खस्किन पुग्छ।
तर माया गर्दा गर्दै त्यो मायाले नथाम्ने हो कि भन्ने अवस्थामा पुगेको कुरा चाहिँ हामीले भन्नै परेन। श्रीहरि अर्यालको कुरा प्रतिवेदन आयो, हरिकृष्ण कार्कीको आयो, त्यहाँबाट गिरीशचन्द्र लालको आयो।
प्रतिवेदन भयो, स्वयं न्यायाधीशकै हजुर
गर्दाखेरि त हामीले त बोल्नै परेन। तर त्यसको ती प्रतिवेदनहरू कार्यान्वयन के भयो त? अब त्यो चाहिँ प्रमुख प्रश्न हो जस्तो लाग्छ।
त्यो महत्त्वपूर्ण सवाल छ। म फेरि आउँछु। म अहिले जयबहादुर शर्मा आउन चाहन्छु। अख्तियारको दृष्टिकोणबाट हेर्दा अघि भर्खरै हामीले हेरेको श्रव्य दृश्य सामग्रीमा यहाँको टिप्पणी के छ?
यसमा धेरै कुरा बोलिएको छ आफै, र म चाहिँ के भन्छु भने सबभन्दा हामी कहाँनिर हामी चुकेका छौँ भन्दाखेरि सिस्टम, जस्तो पूर्व सम्माननीय प्रधान न्यायाधीशहरू पनि त्यहाँ देखाउनु भयो, उहाँहरूका रिपोर्ट पनि देख्यौँ। यो सब चिज किन भइरहेछ त? न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुनुहुने हो कि होइन? संवैधानिक पदाधिकारीको नियुक्तिमा प्रधान न्यायाधीश बस्नुपर्ने हो कि होइन? यो त क्वेसनेबल भएको छ नि विगतमा। र सर्वोच्च अदालतको बिल्डिङ कन्स्ट्रक्सनको ठेक्का दिने काममा प्रधान न्यायाधीश इन्भल्भ हुनुहुने हो कि होइन? यो सबै सिस्टमका खराबी हुन्। र यो केले यो सब खराबी भइरहेछ भन्दा सिस्टम धेरै कमजोर छ र सिस्टममा खेल्न पाएको छ, सिस्टममा छिद्र छन् र अदालतको न्यायाधीशहरूलाई अन्य कुराहरूमा इन्भल्भ गराउने कारणले उहाँहरू विवादमा आइरहनु भएको छ। र त्यसका लागि राज्यले उहाँलाई के के सुविधा दिने हो, जीवन पर्यन्त उहाँलाई कसरी बाँच्ने, त्यो आधारभूत आवश्यकतामा उहाँले चिन्ता गर्नु नपर्ने, अर्थात् भविष्यको चिन्ता, भविष्यको भय, करप्सन रुट कज हो नेपालमा। भविष्यको भय नहुने बित्तिकै त मान्छे
त्यहाँ संलग्नै हुनुपर्ने स्थिति हुँदैन निश्चय नै
किन हेपिएर बस्छ भने, किन मागेर खान्छ, किन चोरेर खान्छ?
हो। त्यो हेर्दाखेरि
त्यसैले मैले अदालतको न्यायाधीशज्यूहरूलाई भविष्यको चिन्ताबाट मुक्त गरेर न्याय सम्पादन बाहेक अन्य कुरामा बिल्कुल नन इन्भल्भमेन्टमा लैजानुपर्छ हाम्रो सिस्टमले।
हजुर, तर अघिको श्रव्य दृश्य सामग्री हेर्दा चाहिँ त्यसका धेरै कुराहरू चाहिँ वास्तविकता, सबै कुरा वास्तविकतामा आधारित छ भन्ने अख्तियारको दृष्टिकोणबाट हेर्दा पनि देखिन्छ।
बिल्कुलै बिल्कुलै त्यसलाई डिनाइ गर्न सक्ने ठाउँै छैन।
हजुर, म बाबुराम शर्मा आउन चाहन्छु। आजको कार्यक्रममा हामी चाहिँ खास गरी सुशासन स्थापनामा न्यायालयको भूमिकाको बारेमा छलफल गर्दैछौँ र अब यहाँ निकै लामो समय त्यही क्षेत्रमा, न्यायालयको क्षेत्रमा काम गरिरहनु भएको र त्यहाँबाट सेवानिवृत्त हुनुभएको एउटा पूर्व न्यायाधीशको हिसाबले पनि अहिले भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापनाको सन्दर्भमा अरू निकायहरूलाई छोडेर न्यायालयको मात्रै कुरा गऱ्यौँ भने त्यो भूमिका कस्तो पाउनुभएको छ?
अब यस्तो छ, मैले वास्तवमा यहाँले भने जस्तो म धेरै वर्ष न्यायाधीश भएर पनि काम गरेँ, म एक्जिक्युटिभको कानुन मन्त्रालयमा बसेर पनि मैले हेरेँ, अहिले स्वतन्त्र नागरिकको रूपमा पनि न्यायालयका काम कारबाहीहरू हेर्दैछु। म कानुन मन्त्रालयमा हुँदाखेरि जुडिसियरीप्रति एउटा यस्तो सम्मान, हामी एक्जिक्युटिभ कानुन मन्त्रालय चाहिँ सर्वोच्च अदालत र पार्लियामेन्टको पनि एउटा सम्पर्क मन्त्रालय भएको हिसाबले हामी नजिक हुँदो हेर्थ्यौँ। त्यो बेलामा चाहिँ अदालतप्रतिको असाध्यै राम्रो हाम्रो चाहिँ भावना हुन्थ्यो। यदा कदा कस्ता कुरा सुनिन्थे भन्नुहुन्छ भने मैले सुनेकै एकचोटि एउटा मुख्य सचिव हुनुहुन्थ्यो, एकजना न्यायाधीशको कुरा गर्नुभयो, हामीले चाहिँ सरकारी मुद्दा लगेर सरकारी पक्ष भएको राजस्व कर सम्बन्ध मुद्दा पनि फलानु बेन्चमा पऱ्यो भने त हामीले जितौँला भन्ने आशा गर्नु पर्दैन भनिदिनु भयो। हामी थियौँ। त्यसरी व्यक्ति विशेषले केही कुराहरूमा त्यस्तो इम्प्रेसन दिएका थिए जुन हामीलाई दुःख लाग्थ्यो। जुडिसियरीमा अघि पनि कुरा आयो, एकदम माथिल्लो स्तर हो, अन्तिम आशाको केन्द्र भनेको जुडिसियरी हो। जुडिसियरीले के मात्रै हेर्दैन, पार्लियामेन्टले गरेका कुराहरू पनि हेर्छ, उसले बनाएका ऐनहरू पनि संवैधानिक कसीमा राखेर हेर्छ, अल्ट्राभाइरस पनि गर्छ। एक्जिक्युटिभले गरेका कामहरू सबै विकास निर्माणकादेखि सारा कामहरू त्यहीँ गएर ठोक्किन्छन्। त्यसपछि व्यक्ति व्यक्ति बीचका विवादहरू पनि त्यहीँ गएर ठोक्किन्छन्। सबै कुरोको समाधान हो भनेर आस्थाको केन्द्रको रूपमा अदालतलाई हेरिन्छ। त्यसैले जसरी हाम्रो संविधानले एउटा स्थान दिएको छ अदालतलाई, अदालतबाट अन्तिम फैसला भएपछि कोही प्रश्न उठेन, त्यसको कार्यान्वयनको कुरामा जानु पर्यो। त्यसै गरेर ती संस्थाहरूप्रति हामी जनआस्था भन्छौँ। यो संस्था अड्ने भनेको जनआस्थामा हो। यो चाहिँ जनआस्था हरेकको मनमा हो, म अदालतमा गएपछि न्याय पाउँछु भन्ने किसिमको आस्था बोकेर जान्छन् र त्यो आस्थालाई हामीले गिर्न, तल झर्न कहिले पनि दिनु हुँदैन। अब अहिले म त्यही मन्त्रालयको कुरा गरेको, मन्त्रालयमा हुँदाखेरि व्यक्ति विशेषको कुरा गरिन्थ्यो भने अहिले त्योभन्दा बढी कुराहरू बाहिर आउँदाखेरि एकदम पहिला पहिला जुडिसियरीमा सानो कुरो अदालतले यस्तो गर्यो भन्ने बित्तिकै खैला बैला भएर यो कुरो किन आयो भन्ने हुन्थ्यो। अहिले अघि पनि कुरा आयो, अहिले हामीले सभ्य देशमा नि हेऱ्यौँ, अदालतकै न्यायाधीशहरूले वकिलहरूबाटै आएका रिपोर्टहरूमा अदालतमा विकृति छ, अदालतमा बिचौलियाहरूको प्रवेश छ भन्ने कुरा आयो। यसको अर्थ त हामी खस्किँदै गएका छौँ भन्ने हो, जुन कुरो नहुनु पर्थ्यो।
फेरि यसको अर्थ के पनि होइन भने अदालत सिद्धिसक्यो, मान्छे अझै पनि आस्था बोकेर यति धेरै मुद्दा सर्वोच्चमा छन्, सबै अदालतमा छन्, किन छन्? आस्था छ, मैले न्याय पाउँछु भन्ने आशा छ, त्यसैले आउँछन्। त्यो भित्र राम्रा मान्छे छन्, राम्रा न्यायाधीशहरू छन्। न्यायाधीशको आचरण के गर्नुपर्ने हो, निष्पक्षता, तटस्थता, विज्ञता, होइन, विषयवस्तुको सबै कुरा हुनुपर्ने न्यायाधीशहरू छन् र मान्छेहरू आउँछन्। अब सुशासनको लागि विभिन्न इकोसिस्टमको कुरा पनि अघि आयो, वास्तवमा त्यो छ सबै निकायहरू। अब यसमा एउटा निकायले मात्रै कहिलेकाहीँ के हुन्छ भने पक्षहरूको कुरा कस्तो हुन्छ, उसको एउटा चाहना हुन्छ, अदालतमा त जहिले पनि दुईवटा पक्ष हुन्छन्, आफ्नो चाहना अनुसारको कुरा भइदियो भने ठिक भन्दै हिँड्यो, चाहना अनुसारको भएन भने बेठिक भन्दै हिँड्यो। त्यसैले अहिले हजुर,
त्यसो हुँदा चाहिँ सर, जस्तो सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा तपाईँले चाहनुभएको न्यायालय चाहिँ कस्तो हो, एकदमै वस्तुगत रूपमा भन्यो भनेदेखि?
अब यो हामीले चाहेको न्यायालय त न्यायालयलाई जुन संविधानले जुन परिकल्पना गर्यो, जुन किसिमका अधिकारहरू दियो, जुन कोर्ट जहिले पनि निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ, न्यायाधीशहरू विज्ञ हुनुपर्छ भन्ने जुन सिद्धान्तहरू छन् होइन, विश्वव्यापी रूपमा मान्ने आएका अवधारणाहरू छन्, त्यो अनुसारकै हुनु पर्यो। त्यो अनुसार त्योभन्दा बाहिर जानु त भएन कोर्ट त। अहिले पछिल्लो समय केही नियुक्तिहरूमा, किनभने नियुक्ति गरेपछि एउटा न्यायाधीश नियुक्ति भएपछि त्यो न्यायाधीशले 20 वर्ष काम गर्छ। अब हामीले सुरुमै बीजारोपण बीज नै नराम्रो रोपियो भने त्यसले के रिजल्ट राम्रो दिन्छ? त्यसैले नियुक्तिको बेलामा असाध्यै सिस्टम बनाएर एउटा चाहिँ स्ट्यान्डर्ड सिस्टममा मापदण्ड बनाएर त्यो मापदण्डलाई यहाँ नियुक्तिकै अब कुरा गर्दाखेरि सुशासनको कुरा गर्दा यहाँ सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति भन्दा नि प्रधान न्यायाधीश नियुक्ति गर्ने मनसाय राखेर त्यो चाहिँ योग्यताक्रम मर्यादाक्रम तलमाथि पारेर पनि नियुक्ति गरियो, जुन कुरो नहुनु पर्थ्यो।
एउटा मापदण्ड, प्रष्ट मापदण्ड बनाएर त्यहाँबाट जानुपर्ने हुनसक्छ।
कोही मान्छेलाई यसैलाई प्रधान न्यायाधीश बनाउँछु भनेर नियुक्ति गर्नुहुन्छ, त्यो होइन।
हजुर, भनिसकेपछि यसलाई चाहिँ सुरुदेखि नै पछिसम्मको मेसो मिलाएर गरिरहेको छ।
त्यसैले न्याय परिषदको हो
हामी फेरि आउँछौँ। म अहिले तीर्थ शर्मा आउन चाहन्छु। करिब 3 दशकभन्दा बढी समय त यहाँले न्युज रुमको नेतृत्व नै गर्नुभयो र खास गरी यो पत्रकारिता मात्रै होइन, नागरिक समाजको पनि एउटा अगुवाको रूपमा यहाँले सुशासन प्रवर्धनको लागि निकै ठाउँमा बोल्नुभएको र लेख्नु भएको छ। त्यो आँखाबाट, एउटा पत्रकारको आँखाबाट, एउटा नागरिकको आँखाबाट हेर्दा चाहिँ सुशासन प्रवर्धनमा न्यायपालिकाको भूमिका चाहिँ आज हजुरले कस्तो देख्नुहुन्छ?
यसो भयो, न्यायपालिका कतिपय विषयमा प्रोएक्टिभ पनि हुनुपर्छ भन्छु म, होइन। त्यो प्रोएक्टिभनेस एउटा देखिँदैन, होइन, यो यस सन्दर्भमा। अर्को चाहिँ नि यो यसको नियुक्ति प्रक्रिया उहाँले पनि भन्नुभयो, नियुक्ति प्रक्रिया त्रुटिपूर्ण छ भन्ने जुन बाहिर पनि आलोचना भइरहेको छ, त्यो त्यसमा ध्यान दिनुपर्ने।
नियुक्ति प्रक्रिया स्वयं त्रुटिपूर्ण हो वा नियुक्ति गर्दाखेरिका व्यक्तिका स्वार्थ त्यसमा बाजिएको कारणले त्यो त्रुटिपूर्ण हुन गएको, यसमा हामी केही कुरा गर्न सक्छौँ?
यसो दुइटै मिसिएको हो, त्यो त दुइटै मिसिएको हो, होइन।
दुइटै मिसिएको छ।
अब न्यायालय भन्ने बित्तिकै त्यसको जुन आस्था कायम राख्ने ढङ्गले काम हुनुपर्ने हो नि त, होइन, त्यो भयो। अनि अर्को न्यायाधीश आफ्नो पर्सेप्सन के छ, मूल कुरो अहिलेको हाम्रो सोसाइटीमै डिग्रेड भएको छ, यो चाहिँ नि मोरल भ्यालुमा चाहिँ नि डिग्रेड भएको छ नि, न्यायालयमा पनि त्यो रिफ्लेक्सन देखिन्छ, होइन। न्यायालयले जसरी, हुन त अख्तियारको कुरा पनि आउँछ, मलाई लाग्छ अख्तियारको कुरा गर्दाखेरि त्यो बिगो तोक्छ नि, त्यसको त्यो के आधारमा तोक्या त्यो भन्न सकिन्न। यसै गरी अदालतबाट पनि त्यो धरौटी तोक्दाखेरि के आधारमा तोक्या हो, होइन, त्यस्ता कुराहरू
यसरी हेर्दाखेरि तीर्थ सर, जस्तो आजको दिनमा नागरिकको दृष्टिकोणबाट एउटा करिब 3 दशकभन्दा बढी लामो समयदेखि समाचार कक्षको नेतृत्व गरेको एउटा अधिवक्ता सहितको व्यक्तिको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ न्यायपालिकामा विकृतिहरू छन् जसले सुशासन प्रवर्धनमा असर पारिरहेछ भन्न सक्छौँ।
सक्छौँ, त्यो सक्छौँ
त्यसो हो भने यसको सुधारको प्रस्थान बिन्दु एउटा शब्दमा भन्यो भने हामी पछि त कुरा गर्छौँ, त्यो जुन न्यायाधीश नियुक्तिकै कुरा अघि बाबुराम सरले पनि भन्नुभयो, हामी सुधारको एउटा प्रस्थान बिन्दु चाहिँ कहाँ हुन सक्छ होला जसले चाहिँ समग्रलाई रूपान्तरण गर्न सकोस् नियुक्ति प्रक्रियामै?
चाहिँ यसो नियुक्ति प्रक्रियामै हो, नियुक्ति प्रक्रियामै हो। र त्यसको व्यक्ति छान्दाखेरि होइन, त्यो मेच्युरिटी भएको, त्यो सेन्स भएको हेर्नु पर्यो नि होइन। अब राजनीतिक हिसाबले हेर्नु भएन।
हजुर, जयबहादुर शर्मा आउनुभन्दा अगाडि बाबुराम शर्मा एउटा मात्रै प्रश्न सोध्न चाहन्छु। खास गरी यो भनौँ न, अदालतले जुन एउटा धरौटी तोक्छ त्यो धरौटी तोक्ने कुराको कुनै बेस छ कि छैन, त्यसको कुनै आधार हुन्छ कि हुँदैन? एकदम वस्तुगत म अनि यता आउँछु।
अब त्यसमा के छ भने ठ्याक्कै त्यसको चाहिँ म्याथमेटिकल सूत्र त छैन, त्यो हुँदैन पनि, किनभने हरेक मुद्दाको आफ्नो आफ्नै नेचर हुन्छ। त्यसमा कलेक्सन गरिएका सबुत प्रमाणहरूको छुट्टा छुट्टै भ्यालु हुन्छ। त्यसको आधारमा फेरि न्यायाधीशको आफ्नो पनि अघि पनि कुरा गरियो पर्सेप्सन हुन्छ। अब यो धरौटीको कुरा के छ, अब हाम्रो त्यसको हाम्रो कानुन छ, थुनामा राखेर कारवाही गर्ने हो अथवा धरौट माग्ने हो अथवा साधारण तारिकमा छोड्ने हो। अब त्यसको त्यो मुद्दाको ग्राभिटी, त्यहाँ पक्षको संलग्नता, त्यसपछि त्यो बिगोको पनि अब बेस कति, अघि पनि कुरा उठ्यो, अख्तियारले चाहिँ बिगो कायम पनि छ।
बिगोको बेस 8 अर्ब छ, 5 लाख मागिदिरहेछ धरौटी भनेको यस्ता पनि छ नि।
अब यसमा यस्तो छ, त्यसमा कुरा के छ भने त्यसको साङ्गो पाङ्गो लाउने भनेको फैसला हुँदाखेरि हो। सबै प्रमाण केलाएर सबै बुझेर बिगो कायम गरेर असुल गराउने अन्तिम फैसला गर्दा हो। धरौटीको कुरा र थुनछेकको प्रयोजन के हो भने त्यो व्यक्ति भागेर जाने सम्भावना छ कि छैन। अब भागेर जाने मान्छे छ भनेदेखि उसलाई थुनामै हालिदिनु पर्यो, किनभने भागेर जाला। भोलि उसको सबै परिवेश हेर्दाखेरि भागेर पनि जाँदैन, यहीँ छ, उसलाई अरू किसिमबाट पनि हामीले चाहिँ यहाँ रिटर्न गर्न सक्छौँ भनेदेखि भोलि चाहिँ उसले राख्नै नसक्ने खालको बिगो मागिदिएर मुद्दाकै प्रक्रियामा चाहिँ थुन्नु कुरा, उसको वैयक्तिक स्वतन्त्रताको कुरा पनि छ।
हजुर
यी सबै कुराहरू हेरेर निर्धारण गर्ने हो।
हजुर, यसको मतलब न्यायाधीशलाई यो धरौटी माग गर्ने कुरा स्वविवेकीय अधिकार छ भन्न सकिन्छ?
छ स्वविवेकीय छ, तर स्वविवेकीय अधिकारको पनि विवेकपूर्ण प्रयोग चाहिँ हुनुपर्छ।
ओके, हुनुपर्छ। हजुर, हस्, पछि म फेरि आउँछु।
हेर्नुहोस् है, त्यत्तिकै मेरो स्वविवेक छ भनेर स्वविवेकीय प्रयोगको जथाभावी प्रयोग गर्ने होइन। एउटा कुरा यहीँ आइहाल्यो, भोलि अरूले हेर्ने दृष्टिमा पनि त्यो रिजनेबल देखिनुपर्छ, त्यसमा केही आधार र कारणहरू पनि खोल्नुपर्छ। ए यसमा कम यो कारणले गरेछ, यसमा यो कारणले बढी गरेछ भन्ने पनि देखिनु पर्यो।
आजको दिनमा धेरै प्रश्न त यिनै सवालहरूमा उठिरहेकोले मैले यहाँलाई त्यो प्रश्न राखेको हुँ।
उठ्या छ हो।
म अब जयबहादुर शर्मा आउन चाहन्छु। खास गरी अघि भर्खरै हामीले एउटा भिडियो सामग्रीमा पनि हेऱ्यौँ कि भ्रष्टाचार नियन्त्रणको एउटा इकोसिस्टम छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको यो इकोसिस्टमलाई प्रभावकारी बनाउने सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आँखाबाट चाहिँ हेर्दा वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ न्यायपालिकासँगको अपेक्षा के हुन्छ? आजको दिनमा जे भइरहेछ यो ठिकै छ वा अरू फरक अपेक्षाहरू पनि छ यहाँहरूको?
उहाँहरूको भनाइसँग पूर्ण सहमति राख्दै म के भन्छु भने हामीहरूले एउटा कुनै पनि समस्याको समाधानको गहिराइमा पुग्न नसकेका अवस्था हो जस्तो लाग्छ मलाई। जस्तो अघि भन्नुभयो अदालतबाट हुने निर्णयहरू किन सन्तुलित हुन सक्दैनन्, यसका धेरै कुराहरू छन्। अघि जस्तो रिक्रुटमेन्टको कुरा गर्यो नि, मैले चाहिँ के भन्छु भने तपाईँलाई एउटा सिचुएसन र प्रक्रिया सिस्टम छ। जस्तो मानौँ न, अब दुध र बिरालो एउटै कोठामा राख्यो भने पछि दुध खोज्न गएपछि भेटिन्छ, त्यो सिचुएसन हो।
त्यो बलियो बलियो भाँडोमा राखिएन भने
आज हाम्रो सिचुएसन हो। त्यसैले सिस्टम बलियो, सिस्टम राम्रो बनाउनु, बिरालो त्यहीँ राख्नुपर्ने छ, त्यो दुध पनि त्यहीँ राख्नुपर्ने छ भने त्यो दुध राख्ने भाँडो बिरालोले चिथोर्दा पनि फुट्ने हुनु भएन, चाड्दा पनि पुग्नुपर्ने भने दुध सुरक्षित हुने भाँडोमा राखिनु पर्यो। यसैले हामीले अहिले अदालतका न्यायाधीशहरू दुरुस्त खोज्दैछौँ, दुरुस्त हुने सिचुएसन छ कि छैन? नियुक्तिको प्रक्रिया तपाईँ हामीले सुनेका छैनौँ र कसरी नियुक्ति हुन्छ, कति दौडधुप हुन्छ, र त्यसरी नियुक्ति हुने सर्वोच्च अदालतको न्यायाधीश आफ्नो स्वाभिमान कायम गर्न सक्छ कि सक्दैन? त्यसैले मैले सबभन्दा खराबी कहाँनिर देखाएको छु भने जुन रिक्रुटिङ सिस्टम छ नि नेपालको न्याय क्षेत्रको, त्यसलाई एकदम ओभरहलिङ, काहीँ तल आमूल परिवर्तन जरुरी छ।
आमूल परिवर्तन।
र तपाईँको जुन आयोग छ नियुक्ति गर्ने न्याय परिषद, अब न्याय परिषदमा नन मेम्बर त्यहाँ छन्, त्यो त सरप्राइजिङ हुनु पर्यो नि, तोकिनु पर्यो। जस्तै गोला प्रथाले अहिले केही नियन्त्रण भएको छ भनिरहेको छौँ नि हामीले, हालाकि त्यही पनि अहिले होइन यो पनि यताउति भन्ने कुरा पनि गर्छन् मान्छेहरू।
त्यो गोला प्रथा आएपछि एउटा विश्वास जागेको छ नि त मान्छेमा। न्याय परिषदमा नियुक्ति गर्ने मान्छे पनि इमिडिएट तोक्ने र इस्यु दिने, त्यहाँनिर निर्णय गर्ने सिस्टम भयो भने त मान्छेको विश्वास हुन्छ।
भनिसकेपछि त यो त नयाँ आउँदै गरेको, अहिले त अब फागुन 21 गते निर्वाचन हुँदैछ, निर्वाचनपछि नयाँ संसद आउँछ। यो नयाँ संसदको हाम्रो सांसदज्यूहरूले चाहिँ यो न्यायाधीश नियुक्ति प्रक्रियाको विद्यमान कानुनलाई चाहिँ हेर्नु पर्यो र त्यसमा चाहिँ आमूल परिवर्तन गर्नुपर्ने देखिन्छ। त्यसो भन्यो भने ठिकै हुन्छ।
मलाई त एकदमै, म त यो जुन अहिलेको नियुक्ति प्रक्रिया छ नि, समस्या नै त्यहीँनिर छ। जस्तो हामीलाई पनि भन्छ, हामी 52 जना सँगै नियुक्ति भएको, फलाना सिफारिस रे, ढिस्काना सिफारिस रे, फलानाको के अरे झोले रे, के भने तपाईँले नियुक्ति गर्ने मान्छे तपाईँको विश्वासिलो मान्छे सिफारिस गर्ने हो क्या यो सिस्टमले? अख्तियारमा होस् या लोकसेवा आयोगमा कहीँ पनि
भनिसकेपछि हाम्रो जति पनि सार्वजनिक संस्थाहरूको बारेमा जति प्रश्न उठेको छ, यो प्रश्नलाई निवारण गर्नको लागि त नियुक्ति प्रक्रियाको विद्यमान प्रणालीमा आमूल परिवर्तन जरुरी छ।
प्रक्रियामै आमूल परिवर्तन जरुरी छ।
अर्को एउटा सानो कुरा म यहाँसँग सोध्न चाहन्छु, त्यसपछि म बाबुराम सरमा जान चाहन्छु। खास गरी निकै लामो समयदेखि यहाँ नै आयुक्त भएर आउनुभएको करिब 5 वर्ष भइसक्यो। यो अवधिमा जुन यहाँहरूले आयोगबाट दायर गर्नुभएको, विशेष अदालतमा दायर गर्नुभएको मुद्दा र त्यसमा विशेष अदालतबाट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हारेको र सर्वोच्चमा गएको त्यस्तो केही आँकडा छ हामीसँग?
होइन, त्यो त धेरै छ। जस्तो हामीले यो 5 वर्षको कुरा गर्नुहुन्छ भने पनि 700 लगभग हामीले मुद्दा दायर गरेका छौँ।
हजुर।
त्यसमा अब अहिलेसम्म यो विगतका समेत 600 को आसपासमा हामी पुनरावेदनमा गएका छौँ। यसैले विशेष अदालतले हाम्रो डिमान्ड अनुसार निर्णय गरेन भन्दैमा त्यो मुद्दा सकिने होइन, सर्वोच्च छ नि त।
यसमा सर एउटा आम नागरिकको दृष्टिकोणबाट हेऱ्यो भनेदेखि चाहिँ एउटा गम्भीर प्रश्न यतिखेर आउँछ। त्यो गम्भीर प्रश्न चाहिँ के हो भने करिब 700वटा मुद्दा विशेष अदालतमा गएको छ, त्यसमध्ये 600वटा मुद्दा चाहिँ सर्वोच्चमा पुनरावेदन जानुपर्ने अवस्था छ। यो काहीँ न काहीँ समस्या छ, कि अख्तियारमा समस्या छ कि न्यायपालिकामा समस्या छ। म यसमा फेरि पछि हामी कुरा गरिहाल्छौँ। म अहिले बाबुराम शर्मा आउन चाहन्छु। मसँग एउटा पत्रिका छ, यो चाहिँ आइतबार बिहान प्रकाशित एउटा पत्रिका छ। यो पत्रिकामा चाहिँ के छ भने 6 महिनामा 68 न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी, एउटै पनि भएन फर्स्योट। अघिल्लो वर्ष परेका 94 उजुरी मध्ये यसपालि एउटा मात्रै फर्स्योट। समस्या खास के हो? यो न्याय परिषदले किन समयमा यस्ता उजुरीहरूको बारेमा चाहिँ फर्स्यौट गर्न नसकेको होला, जसले गर्दा अहिले हामीले बहसमा गरिरहेका, छलफलमा उठाइरहेका कुराहरू चाहिँ आम नागरिकले प्रश्न गर्नु परेको होला? समस्या कहाँ छ?
अब न्याय परिषदको कुरा अघि पनि अलिकति उठ्यो। अब यो न्याय परिषद संरचना आफैमा खराब चाहिँ होइन भन्छु म। त्यहाँ कुनै बेला यस्ता व्यक्तिहरू थिए, सर्वोच्चको न्यायाधीश अध्यक्ष त्यहाँको न्याय परिषदको अध्यक्षलाई पनि गाइड गरेर यसरी जानुपर्छ भन्ने चाहिँ हाइटका चाहिँ न्याय परिषदका सदस्यहरू पनि थिए कुनै बेला। कुनै बेला कस्ता पनि न्यायाधीश पनि त्यहाँ फेरि नियुक्तिकै कुरा आउँछ, कस्तासम्म भयो भने म नाम लिन्न, म विशेष अदालतमा हुँदा यी रिपोर्ट आएका छन्, हाम्रो श्रीहरि अर्यालको रिपोर्ट छ, त्यसपछि गएर गिरीश चन्द्रलालको छ, बिचौलियाहरू छन्, 29 प्रकारका बिचौलियाको कुरा आयो।
हरिकृष्ण कार्कीको छ,
न्याय परिषदको सदस्यले मलाई फलानु मान्छेलाई भेट भनेर भनेछन्। ल हेर्नुहोस्, त्यस्ता मान्छे पनि आए जो बिचौलिया भन्ने मैले सुनेको छु, मैले चिनेको छैन। मैले उहाँलाई यस्तो राम्रोसँग जवाफ दिएँ, आइन्दा मलाई यो कुरा नगर्नुहोला, म यहाँ फिट छैन भने बरु पठाइदिनुहोस्। अब यस्ता परिषदका सदस्य पनि भएको ठाउँमा यदाकदा, यो भनेको अपवाद हो, राम्रा पनि छन्। अब अहिले पत्रिकाको कुराले कति उजुरी हुन् कति फर्स्यो ठ्याक्कै त्यो एउटा आँकडाको हिसाबले त म भन्न सक्दिनँ।
यद्यपि यसले एउटा इन्डिकेट त गर्छ।
कति उजुरीहरू के छ भने मुद्दामा दुईटा पक्ष हुन्छन्। अब अघि मैले भने नि, फैसला बोल्ने भनेको आधार र कारण यस्तो खालको हुनुपर्छ कि हार्ने मान्छेले पनि एहे हो त यो कारणले त उसले आफूले सोधै नसोधेको कुरा पनि आधार र कारणमा लेखिदियो भने तिम्रो यो कारणले दाबी पुग्दैन। अघि पनि अख्तियारको आयुक्तज्यूबाट आयो, हामीले कसैलाई गढाउने गर्ने हामीले देख्यौँ, उहाँहरूले हेर्ने भनेको अनुसन्धानको अभियोजनको दृष्टिकोणबाट हेर्ने हो। यो दृष्टिकोणबाट उजुर आइसकेपछि यतिकोलाई त लानुपर्छ, सुशासनको लागि यसलाई उजुर लानु। अर्को पक्ष छ, अर्को पक्षले देखाइदियो अदालतलाई, डिफेन्स पक्षले देखाइदियो त यस्तो हो है, यहाँ त यो त्रुटि छ, यो छ, कोर्टले हेर्छ, त्यसपछि उसले आफ्नो तुलना गरेर फैसला गर्छ।
त्यसो भने अघिकैमा म फेरि यहाँ जोड्न चाहन्छु।
एकै मिनट यसको प्लिज प्लिज
हजुर, अघि जयबहादुर सरसँग मैले जुन प्रश्न सोधेको थिएँ त्यही प्रश्न हजुरलाई फेरि म दोहोऱ्याउन चाहन्छु। वास्तवमा अख्तियारले पछिल्लो 5 वर्षमा करिब 700 मुद्दा विशेष अदालतमा लग्यो। त्यसमध्ये 600 मुद्दामा चाहिँ पुनरावेदन सर्वोच्चमा जाने अवस्था आयो। यसमा अनुसन्धानमा समस्या छ वा न्याय प्रदान गर्ने सन्दर्भमा समस्या छ?
अब ओके धन्यवाद।
यो हजुरको यहाँको आँखाबाट हेर्दा के देखिन्छ?
अलिकति यो आँकडा म आफै यो कति वर्षको आँकडा हो यो, त्यत्रो वर्ष त्यत्रो सबै मुद्दाहरू अख्तियार असफल भएको जस्तो मलाई लाग्दैन।
यो करिब 5 वर्षको
700मा 600 मुद्दा असफल भएको जस्तो चाहिँ लाग्दैन है मलाई, म आँकडामा जानकार छैन। अब जस्तो मैले विशेष अदालतमा हेर्दाखेरि त्यो बेलामा केही मुद्दाहरू थिए जसमा यथेष्ट प्रमाण हुन्थ्यो, धेरै हेर्नै पर्थेन। हामीले धेरै लामो बहस गरेर अर्को मुद्दामा असर पर्ने गरेर वकिललाई बहस गर्न पनि दिन्थेन। ल है विद्वानहरू यहाँ यसो रहेछ, के हो छोटो गर्नुहोस्, किनभने अदालतको समय धेरै कानुन व्यवसायीले लिए, सक्ने मान्छेले थुप्रा वकिल राखेर लिइदियो भने त अर्को निर्बल पक्षको त पालै आउँदैन। त्यसरी हेरेर गर्थ्यौँ, फैसलामा ब्यालेन्सै थियो जस्तो लाग्छ। अब यसमा ठ्याक्कै यहीँ पक्षको भन्दा अघि पनि मैले एउटा शब्द प्रयोग गरेँ, म्याथमेटिकल हिसाबले भन्ने छैन। अब अभियोजनमा अनुसन्धानमा पनि त्यही खालका विज्ञहरू हामीसँग कति एभाइलेबल छन्। अब त्यो अनुसन्धान अधिकृतले अनुसन्धान गर्दा त्यसमा आफ्नो विज्ञता कति गर्यो, कति पूर्वाग्रह राख्यो राखेन, यो सब। त्यसै गरी यो अनुसन्धानका पनि केही खोटहरू होलान्। हाम्रो अदालतमा पनि व्यक्ति विशेषमा पनि केही फरक पर्छ। अघिका हामीले त्यो भिडियो क्लिपमा हेरेको कुराहरूमा पनि वास्तवमा मैले पनि सुरुको थुन्सेकको बेलामा मैले पनि हेरेको थिएँ सिक्टाको मुद्दा। अब मुद्दामा त म बोल्ने कुरो भएन, अहिले फैसला भयो, सुप्रिम कोर्ट बोल्छ होइन, उहाँहरूले अपिल गरिसक्नु भएको छ, यी कुराहरू छन्। त्यसैले यो व्यक्ति विशेषमा पनि केही फरक पर्छ। र यसमा के छ भने दृष्टिकोण, न्यायिक मान्छेले त न्यायिक दृष्टिकोण, न्यायिक मन प्रयोग गर्ने भन्छ क्या। हेर्नुहोस्, मुद्दामा न्यायिक मन प्रयोग गरिएन भनेदेखि त मान्छे त अन्यायमा पर्छ त। हामीले सकेसम्म बढी न्याय पार्न खोज्ने हो। न्याय पुरै गरेँ भन्न मैले कहीँ पनि भन्न सक्दिनँ, पूर्ण न्याय गर्ने त उनी मात्रै हुन्, हामी त सापेक्षिक न्याय गर्ने हो। त्यसैले यी कुराहरू केही होलान्, केही गल्ती अनुसन्धानमा होलान्, केही अनुसन्धानका त्रुटि होलान्, केही कुराहरू अदालतका त्रुटि होलान्, यो सबै कुरा मिसिया छ। पर्फेक्सन भनेको त हामीमा हुँदैन। हेर्नु, सुधार गर्दै जाने हो, सकेसम्म गर्ने हो।
त्यो हुन सक्दैन, तर सकेसम्म सुधारको बाटोमा अगाडि बढ्ने हो।
सुधार जहिले पनि सुधार अपेक्षित छ, पर्फेक्सन त हुँदैन त यहाँ कसै पनि छैन।
हजुर हजुर, म तीर्थ शर्मा आउन चाहन्छु। खास गरी यो न्यायाधीश नियुक्तिको कुरादेखि नै हाम्रा केही सवालहरूमा सुधार्न सक्यौँ भने न्यायपालिकालाई हामी सुधार्न सक्छौँ भन्ने एउटा बुझाइ भयो। त्यसमा एउटा अघि मैले प्रस्तुत गरेको एउटा तथ्याङ्क, 6 महिनामा 68 न्यायाधीश विरुद्ध उजुरी एउटै पनि भएन फर्स्यौट भन्ने एउटा समाचार छ, जहाँ हालसम्म न्याय परिषदमा 213वटा उजुरी न्यायाधीशको आचरणको सन्दर्भमा चाहिँ विचाराधीन रहेको छ। वास्तवमा यो न्याय परिषद किन चाहिँ आफूमा आएका उजुरीहरूलाई समयमा फर्स्यौट गर्ने काम गर्दैन? किनभने न्याय दिने कुरा भनेको त सुशासन प्रवर्धन गर्ने कुरा भनेको न्यायसँग जोडिएको कुरा छ। त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका भनेको यदि आचरण विपरीत हो भने त हाम्रो संविधानले न्याय परिषदलाई जिम्मेवारी दिएको छ। यो न्याय परिषद सक्रिय नभएको हो वा सक्रिय हुँदाहुँदै पनि यति ठुलो सङ्ख्यामा काम गर्न नसकेको हो?
अब अघि नियुक्ति प्रक्रियाकै कुरा गर्दाखेरि न्यायालयको मात्र होइन, उयो अख्तियारकै आयुक्तहरूको कुरा पनि आउँछ होइन, त्यहाँ पनि छ नि, त्यहाँ पनि छ, उहाँले पनि अलिकति जोड्नुभयो। त्यो नियुक्ति प्रक्रिया एउटा कुरा भयो। अनि नियुक्ति जसले गर्छ नि, न्याय परिषदमा पनि त त्यस्तै त हो नि। अनि त्यो कन्ट्राडिक्ट गर्न त्यो सक्दैन, त्यो हिम्मतै पुग्दैन। उजुरी छ भन्नुभयो, त्यो उजुरी हेर्नेले यसो आकाशतिर कता हेर्छ, त्यहाँबाट त्यो हिम्मतै गर्दैन। त्यो आँट नभएको मेरो बुझाइमा चाहिँ आँट गर्ने हो भने त्यो कुनै समस्या होइन,
त्यो आँट नआउनुमा हाम्रो प्रणालीगत समस्या हाबी छ वा व्यक्तिगत समस्या हाबी छ?
त्यो दुइटै हो। म त न्युज रुममा काम गरेँ मान्छे, न्युज रुममा काम गर्दाखेरि म्यानेजमेन्टलाई कति मान्ने होइन, आफ्नो इथिक्स कति मान्ने, सोसाइटीलाई कसरी हेर्ने, पोलिटिक्सको ब्यालेन्स कसरी गर्ने होइन, आफ्नो न्युज टिमलाई कसरी मिलाउने भने जस्तै त्यो गर्ने मान्छेले पनि त्यति राख्नु पर्यो नि, त्यो हिम्मत नभएको, त्यो मोरल नभएको होइन, त्यो कारणले हो भन्छु म। किनभने त्यो गर्नै नसकिने कुरा हुन्छ र हुँदैन नि, गर्न सकिन्छ होइन।
निश्चय नै। एउटा महत्त्वपूर्ण कुरा, यदि यसलाई समयमा फैसला गरिदियो भनेदेखि चाहिँ त्यो कुरा कतै न कतै फेरि आफूमा फर्किन्छ होला भन्ने एउटा संशय पनि हुनसक्छ।
त्यो आश हुन्छ, आश र त्रास, आश र त्रासले बिगार्छ क्या मान्छेलाई। आश र त्रास छोड्ने हो भने राम्ररी काम हुन्छ होइन, न्यायालयमा पनि हुन्छ, अन्त पनि हुन्छ।
हजुर,
यसपालि महान्यायाधिवक्ताको यो प्रतिवेदनमा बिगो बढी तोकेको कारणले यसमा हामी धेरैवटा मुद्दा हार्छौँ भन्ने आएको छ अहिले यसपालिकोमा होइन। त्यो पनि भयो। अघि उहाँले भन्नुभयो पर्फेक्ट सबै कुरामा अनुसन्धानमा पर्फेक्सन नहुन सक्छ भन्नुभयो होइन, त्यो कुरा पनि हो। फेरि के छ भने यो हामी मिडियाले मान्छेको क्यारेक्टरको बारेमा आउने कुरा लेख्छौँ नि, फलान भ्रष्ट फलान यस्तो आउँछ नि। त्यसै गरी अख्तियारले एकचोटि मुद्दा दायर गरिसकेपछि उसको त अब सिद्धियो होइन, पब्लिक इमेज सिद्धियो होइन।
पब्लिक इमेज, सार्वजनिक छवि त सकिन्छ,
मिडियाले गर्ने जस्तै त हो नि, मिडियाले पनि त्यो पटक पटक गरेको छ नि त। त्यसकारण त्यो कुरामा अलिकति अब त्यसका आधारहरू हेर्ने, त्यसलाई चाहिँ नि अझ बढी कन्सियस हुनुपर्छ कि होइन। र मोरल भ्यालु चाहियो क्या मूल कुरो। कानुन मात्रै हेरेर न्याय हुँदैन मेरो बुझाइमा होइन, कानुन मात्रै हेरेर पनि न्याय हुँदैन, कानुन छोड्यो भने पनि न्याय हुँदैन है।
त्यो दुइटैलाई ब्यालेन्स गर्नु पर्यो।
त्यो ब्यालेन्स गर्नु।
हस्, म जयबहादुर शर्मा आउन चाहन्छु। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, भ्रष्टाचारकै सन्दर्भमा हामी हेर्छौँ भने एउटा बडा प्रचलनमा रहेको शब्द छ नेपालमा, यो ठुला माछा भन्ने। यो सामान्यतया ठुला माछा चाहिँ असाध्यै चतुर हुन्छन्, बलिया हुन्छन् र जुन जाल हालिन्छ त्यो जाल पनि फुटाउन चुडाउन सक्ने एउटा हुन्छ भन्ने खालको बुझाइ छ। अब यस्ता माछाहरू अनुसन्धानको दायरामै आउँदैनन् वा यदि आइहाले भने पनि न्याय जाँचबाट चाहिँ उन्मुक्ति पाउँछ भन्ने एउटा आम गुनासो, एउटा बुझाइ जस्तो रहेको छ। अब जस्तो एउटा सानो उदाहरण हेर्न सक्छौँ हामीले, केही ललिता निवास प्रकरणदेखि लिएर केही किन यस्तो हुन्छ होला? यसमा एक त धेरैको भनाइ के छ भने अनुसन्धानमै पुग्दैन, अनुसन्धानमा पुग्यो भने त्यो न्यायमा त्यो चाहिँ त्यहाँबाट पनि उन्मुक्ति पाउने सम्भावना बढी हुन्छ भन्ने खालको, यस्तो खालको यहाँहरू कहाँ यस्तो टिप्पणीहरू आइपुग्छ कि पुग्दैन? यदि यहाँहरूलाई यस्तो टिप्पणी जानकारी छ भने त्यो किन यस्तो हुन्छ होला?
यस्तो टिप्पणीहरू धेरै आउँछ, हामीले मिडियामा पनि सुनिरहेका छौँ। हामी अब प्रबोधनात्मक कार्यक्रम गर्दाखेरि, हामी जिल्लाहरू क्षेत्रमा कार्यक्रम गर्दाखेरि पनि त्यहाँ बिचमा हामीले अन्तर्क्रिया कार्यक्रम राख्छौँ। त्यो बेला नि ठुला माछा र साना माछा, यो मान्छेको जिब्रोमा यो भाष्य छ। यो नेपालीको समस्या हो, हाम्रो बुझाइको समस्या हो, हाम्रो विवेकहीनताको समस्या हो। यसले पनि यो ठुला माछा साना माछा, के हो ठुला माछा साना माछा? अनुसन्धानमा ठुला माछा र साना माछा भन्ने नै हुँदैन। वडा सदस्यदेखि प्राइम मिनिस्टरसम्म, कार्यालय सहायकदेखि मुख्य सचिवसम्म अनुसन्धानको दायरामा आउँछ, न ठुलो न सानो। र तपाईँले देख्नु भएको छ, यही हाम्रै कार्यकालमा पनि कार्यालय सहायकदेखि मुख्य सचिवसँग, वडा अध्यक्षदेखि प्राइम मिनिस्टरसम्म गएको छैन र अनि को ठुलोमा, त्यसपछि को ठुलो रह्यो?
मुद्दा गएको छ। हजुर,
यो चाहिँ हाम्रो समस्या हो, बुझाइको समस्या हो।
म फेरि यहाँमा आउँछु। अहिले म बाबुराम शर्मा जान चाहन्छु। खास गरी यो सर्वोच्च अदालत आफैले गरेको, आफ्नै न्यायाधीशले गर्नुभएको, हरिकृष्ण कार्कीले गर्नुभएको एउटा अध्ययनले यहाँ मसँग छ 11 किसिमका भ्रष्टाचारका तरिकाहरू चाहिँ न्यायपालिकामा विद्यमान छ भन्ने छ, जसमा पहिलो चाहिँ यो न्यायाधीश नियुक्ति, सरुवा तथा काज, कारबाहीमा असमानता, भ्रष्टाचार तथा बिचौलिया, न्यायिक काम कारबाहीमा ढिलाइ, न्यायिक प्रक्रियामा अनियमितता, अनुसन्धान तथा अभियोजनमा कमजोरी, न्याय सम्पादनमा समस्या, फैसला कार्यान्वयनमा समस्या, कानुन व्यवसायीमा समस्या र कर्मचारी व्यवस्थापनमा समस्या भनेर उहाँकै प्रतिवेदनको 11वटा बुँदा यो छ। भनिसकेपछि सर्वोच्च अदालतको न्यायाधीशज्यूकै एउटा अनुसन्धानले, अध्ययनले देखाएको एउटा प्रतिवेदनले जुन कुरा उल्लेख गरेको छ, यसले चाहिँ संविधानले न्यायाधीशमाथि अनुसन्धान गर्नको लागि छुट्टै एउटा सङ्घीय कानुनको आवश्यकता पो पर्छ कि वा न्यायपालिका, म न्यायाधीश मात्रै भन्दिनँ, समग्र न्यायपालिकाको अहिले भइरहेको जुन कानुनी व्यवस्था छ, प्रावधान छ, यो अपूर्ण पो छ कि अपर्याप्त पो छ कि भन्ने खालको एउटा सवाल चाहिँ त्यसले देखाउँछ। यहाँको बुझाइमा त्यस्तो अपर्याप्त छ वा कार्यान्वयनमा मात्रै समस्या हो?
कानुनको कुरा गर्नुहुन्छ भने कानुनहरू हामीसित नभएको होइन। न्यायाधीशहरूको हकमा उच्च अदालतसम्मका न्यायाधीशहरूको न्याय परिषदले हेर्छ। इभन केही त्यहाँ करप्सनका कुराहरू छ भने पनि उसले मुद्दा चलाएर कारवाही गर्न सक्छ। अरू उसको आचरणका कुराहरू सबै कुराहरूमा केही भएका पनि छन्, गरेको पनि छ। इभन संविधानले अब सर्वोच्च अदालतकै न्यायाधीशको हकमा पनि पार्लियामेन्ट छ, इम्पिचमेन्टको कुराहरू छ, संयन्त्र नभएको त होइन नि, गर्नु पर्यो। रिटायर्ड भइसकेपछि अकुत सम्पत्ति छ भने कारवाही गर्न सकिन्छ, नसकिने कुरा छैन, यो छ। त्यसैले हाम्रा संयन्त्रहरूले जुन जुन कामको लागि संयन्त्रहरू खडा भएका छन् उनीहरूले तत्तत अनुसार काम गर्नु पर्यो। त्यहाँ त्यस्तै खालका मान्छेहरू नियुक्तिकै कुरा आयो फेरि राख्नु पर्यो। यहाँ कुनै खालको जस्तो अख्तियारकै कुरा गर्यो भने अख्तियारलाई हामीले एउटा संवैधानिक निकाय, स्वतन्त्र निकाय गठन गरेर राखेको किन हो भने अघि पनि आयुक्तज्यूबाट आयो, प्रधानमन्त्रीलाई पनि ल्याएर कारवाही गर्नुपर्छ। अब यहाँ पेपरहरूमा के आइदिन्छ, लौ अमुक प्रधानमन्त्री आएपछि अख्तियार फास्ट भयो, अमुक प्रधानमन्त्री आएपछि ढिलो भयो। यो कुरो त मान्छेले पछ्याउनु त्यो त होइन, सम्बन्धै छैन।
त्यो कुनै सम्बन्ध नै छैन नि त, होइन?
उहाँहरूलाई पनि केही अब 6 वर्षको लागि नियुक्ति हुनुभएको छ, संवैधानिक प्रक्रियाबाट नियुक्ति हुनुभएको छ, उहाँहरूलाई केही गल्ती गर्नुभयो, उहाँहरूमा पनि केही कमी कमजोरी देखियो र ठुलै गल्ती देखियो भने पार्लियामेन्ट छ, इम्पिचमेन्टको हाम्रो महाअभियोगको माध्यमबाट कारवाही गर्न सकिन्छ।
महाभियोगको व्यवस्था छ,
अब हाम्रो बुझाइ लौ प्रधानमन्त्रीको अधीनमा हो कि जस्तो गरेर कुरा गरिदिन्छन्, विडम्बना हो यो। हेर्नुहोस्,
त्यो फेरि बुझेका मान्छेले।
यसो छ नि, म बिचमा कुरा
बुझेका मान्छेले पनि हजुर
हजुर,
प्रधानमन्त्रीहरू पनि अथवा मन्त्रीहरूले पनि हामी आएपछि अख्तियारले यसो कारबाही गर्नु भन्नु उनीहरूले भनिदिन्छ।
त्यो उनीहरूको
होइन, त्यो
अनि
यो कमजोरी हो उनीहरूको, त्यो होइन।
फाइल खोल्यो, भ्रष्टाचारको फाइल खोल्यो अरे गृहमन्त्रीले खोल्ने अरे।
त्यो कुरा हेर्नुहोस् है, एउटा कुरा अब यहाँ कहिले कहिले जस्तो कुरा गर्यो भने म विशेष आश्रममा हुँदा मुद्दाहरू आउँथे, जस्ता ठुला मुद्दा पनि आउँथे, फोनहरू पनि आउँथे। मलाई पनि ठुल्ठुला भनाउँदा मान्छे यो मुलुककाले पनि फोन गर्थे। मैले एकजनालाई के भने भने फोन आयो, फोन त उठाउनै पर्यो मुलुकमा, फोनै गरेर आइसोलेसनमा त न्यायाधीश पनि यही समाजका हुन्। अनि उहाँले कोही प्रतिवादी भएर आएका मान्छेको कुरा गर्नुभयो, ल यसो गरिदिनु पर्यो। मैले उहाँलाई भने ठिक छ, मैले हजुरको कुरा सुने, हजुरले जुन मान्छेको सिफारिस गर्नुभएको छ त्यो मान्छेले भ्रष्टाचार गरेको भन्ने यथेष्ट प्रमाण छ भने पनि छोड्दै भन्न खोजेको हजुरले, मैले प्रश्न सोधेकै यही हो। अनि उनले के भन्यो भने होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो भए त गर्नुहोस्, त्यसो भए मलाई किन फोन गर्नुहुन्छ, मलाई राज्यले सेवा सुविधा दिएर त्यही काम गर्न खटाएको छ, प्रमाण पुग्यो भने सजाय गर, होइन निर्दोष छ भने सफाइ देऊ, म त्यही गर्छु। अनि यहाँ पोलिटिसियनहरूको हाम्रो कस्तो देखेँ भने फोन गरिदिने मान्छे आयो भने उसकै अगाडि फोन गर्ने, न्यायाधीशले 10 दिन लाएर मुद्दा हेरेर प्रमाण केलाएर प्रमाण पुगेन, केही त्रुटि भयो, केही अनुसन्धानको त्रुटि भयो, उसलाई यथेष्ट प्रमाण भएन, प्रचुरता भएन प्रमाणको, सफाइ दियो। ए मैले न्यायाधीशलाई भनिदिएको थिएँ, सफाइ दियो। हेर्नुहोस्, यहाँभन्दा विडम्बना केही हुन्छ? त्यो न्यायाधीशले गल्ती गर्यो भने कारवाही गर्ने निकाय छन्, त्यसलाई कारवाही गर्ने हो। हरेक फाइल हेर्न सक्छ, मिसिल हेर्न सक्छ, सर्वोच्च अदालतमा अपिल जान्छ, एक एक उसले गरेका आदेशहरू हेर्छ, त्यहीँबाट पनि पठाएका पनि यो न्यायाधीशको यो आदेश यस्तो भयो कारवाही गर्नु भनेर लेखेका पनि उदाहरणहरू छन्। अब संयन्त्रको कमी होइन, त्यहाँ भएका व्यक्तिहरूको छैन, कानुन छन्।
कानुनको पनि कमी होइन,
हेर्नुहोस्, हामीले कानुनको मात्रै दोष देखाएर कानुन मात्रै बनाएर के गर्नुहुन्छ? जस्तो अहिले भर्खर पनि हामी चाहिँ भ्रष्टाचारको ऐन चाहिँ पहिलो संशोधन भयो, धेरै कुराहरू राखेका छौँ। हामी भ्रष्टाचारको कारण, सम्पत्ति शुद्धिकरणको कारणले हामी चाहिँ ग्रे लिस्टमा परेका छौँ एफएटिएफको, त्यसको लागि पनि हामीले उनीहरूलाई कानुन त पहिला पनि परेका थियौँ नि, कानुन मात्रै देखाएर हामी ठिक छौँ भन्ने होइन नि। कानुन तेरो ठिक छ भनेकै के छ, हाम्रो अन्तर्राष्ट्रिय यी निकायहरूले वाच गर्ने निकाय, तेरो कानुनमा कमी देखिएन, कानुनको बनाएकोमा तेरो इन्डिकेसन माथि छ, अब यसलाई कार्यान्वयन गर।
तर कार्यान्वयनमा समस्या छ।
यहाँ कार्यान्वयनको समस्या छ, किनभने त्यही संस्था अमुक व्यक्ति हुँदा, जस्तो अघि 3 जना प्रधान न्यायाधीशहरूको तपाईँले देखाउनु भयो, उहाँहरूको बारेमा मैले केही भन्नु छैन, तपाईँले किन त त्यो 3 जनाको देखाउनु भयो?
हो,
प्रधान न्यायाधीश त्यहाँ 20औं प्रधान न्यायाधीश भए नि, खै त आएन त कुरा त, केही थियो होला सायद, त्यसैले आयो होला।
अरूको बारेमा त त्यो आएन।
बार सिङ्गो बार कोही प्रधान न्यायाधीशको विरुद्ध कति दिन मुद्दा स्थगित गरेर नाराबाजीमा उत्रिनुपर्ने अवस्था आयो। अघि हाम्रो तीर्थस्थलले भन्नुभयो, तपाईँ जबसम्म आश र त्रासको कुरा आउँछ, तपाईँ आश गर्नुहुन्छ भने त्यो आश पुग्ने बित्तिकै तपाईँको त्यो लोभको कुरा कहिल्यै पनि भरिन्न, त्यो यति इलास्टिक यति ठुलो छ त्यो पुग्छ छैन। निडको कुरा भरिन्छ, ग्रिडको कुरा भनिँदैन। अब त्यहाँ बसेर म यहाँ गरेको छु, फलानाको आइसक्यो, यसकोमा अलिकति सफ्ट कर्नर राखेँ भने त मेरो यो नियुक्ति होला। मलाई एकजनाले केसम्म भने, हेर्नुहोस् विशेषमा हुँदा नाम भन्नु हुँदैन, अमुक पार्टीका ठुला, यो मुद्दामा यसो गरिदिनुहोस्, तपाईँले जे भन्यो त्यही दिन्छु भने मलाई। ल हेर्नुहोस्, यस्ता छन् हाम्रा पोलिटिसियनहरू, जे भन्यो त्यही अरे। अनि मैले हेर्नुहोस् है बाहिर पनि छ।
हाम्रो समस्या बाहिर पनि छ निश्चय नै हो।
अनि मैले उहाँलाई भने के हो त्यो भनेको, मलाई त्यो केही पनि चाहिँदैन, यसरी मैले तपाईँले भनेको कुरा गर्न सक्ने होइन, त्यो प्रमाणले जे भन्छ त्यही गर्छु, यसरी फोन गर्ने होइन तपाईँले भने।
हस्, म फेरि अन्तिममा हो,
हेर्नुहोस् है, त्यो भन्ने आँट सबैले राख्नुपर्छ। मलाई भोलि सर्वोच्च जानुपर्ने हुन्छ, त्यसैले यताको सहयोग चाहिन्छ, मलाई मुख्य न्यायाधीश, तपाईँ त्यो लोभ राख्नुभयो भने तपाईँ काम गर्न सक्नुहुन्न।
निश्चय नै
हाम्रा आचार संहिताहरू छन्, त्यो आचार संहिता भनेको त यस्तो त्यो लक्ष्मण रेखा हो, त्यो त हामीले क्रस गर्नै हुन्न। ल हेर्नुहोस्,
म तीर्थ शर्मा आउन चाहन्छु। वास्तवमा सुशासन प्रवर्धन गर्ने सन्दर्भमा, भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग र न्यायपालिका यो दुवैले गर्नुपर्ने सुधारका प्रस्थान बिन्दुहरू चाहिँ कहाँबाट सुरु हुनुपर्छ?
अब अख्तियारमा जाउँ पहिले। अख्तियारमा आयुक्त नियुक्तिको एउटा अघि पनि कुरा आयो होइन, अनि त्यहाँको मेकानिजममा होइन, त्यहाँ कर्मचारी त बाहिरबाट जाने हो होइन, कतिपय अवस्थामा बाहिर सुने पनि छु, त्यहाँ उग्राउन जाने होइन, बाहिर होइन भ्रष्टाचारमै संलग्न भएको मुद्दै पर्नुपर्छ भन्ने त छैन नि त होइन। तिनीहरू सरुवा भएर त्यहाँ पुग्ने होइन, त्यहाँबाट फेरि बाहिर आउने, अब त्यो घुलमिल हुन्छ क्या। एकचोटि सूर्यनाथ उपाध्याय अख्तियारमा हुनुहुन्थ्यो, यो तातो पानीको केस आयो, तातो पानी भन्सार होइन, त्यहीँबाटै कर्मचारीहरूबाटै लिक भयो कति कुरा होइन।
भन्सारको
अनि त्यहाँबाट कसरी अख्तियारले के हेर्छ, केमा बच्ने, त्यहाँ त तरिका सिक्न जाने पनि हुन्छ होइन, पुलिस पनि जान्छ त्यहाँ त, अघि उहाँले भन्नु धेरै खालका मान्छे पुग्छन् होइन। अब त्यो चाहिँ नि अख्तियारलाई फेरि अवकाश प्राप्त कर्मचारीहरूको फेरि जागिर खाने ठाउँ जस्तो पनि भयो, त्यो पनि बनाउनु भएन। ठिक छ, त्यो अनुभव भएका मान्छे पनि चाहिन्छ, तर सबै त्यो लगभग लगभग त्यो बढी त्यो दौडधुप सुरु भइहाल्छ, रिटायर भएपछि अब त्यहाँ जाने सुरु हुन्छ होइन। त्यहाँ जाने मान्छेहरू कस्ता जान्छन् होइन। त्यही
भनेपछि यो दुईवटा कुरामा अलिकति हामीले सुधार गर्नुपर्छ आयोगको सन्दर्भमा।
आयोगको सन्दर्भमा न्यायपालिकाको सन्दर्भमा चाहिँ एजुकेसन पनि ठुलो कुरा हो, तर सँगै मोरल भ्यालु भएको मान्छेहरू हेर्नु पर्यो होइन।
अब न्यायपालिकाको सन्दर्भमा के हो?
मोरल भ्यालु, त्यसको म्याचुरिटी होइन, त्यसको अदालतसँगको त्यो त प्र्याक्टिसमा गएको मान्छेहरू त थाहा भइहाल्छ नि कस्तो मान्छे हो होइन। ठिक छ, अब पार्टीगत सिस्टम छ, पार्टीभन्दा बाहिरको एकदम ढुङ्गो मूर्ति त हुँदैन, तर त्यहाँ गइसकेपछि तिमी न्याय नै दिनुपर्छ है, मेरो पार्टी हेर्नु पर्दैन, सोसाइटीले न्यायालय राम्रो छ भनेर एउटा त्यो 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 भयो भने त्यो सिस्टम बलियो पार्ने कुरा हो नि त होइन। कानुन बनाउँदैखेरि के भने त्यसमा लुपहोल्सहरू हेरेर होइन, अनि त्यहाँबाट मान्छे छिराउने कुरा सोच्नु भएन होइन। कानुन सबै थोक होइन नि, मैले मोरल भ्यालुको कुरा हो क्या होइन। हाम्रो सोसाइटीलाई कहाँ लाँदैछौँ, केले हाम्रो सिस्टम बलियो हुन्छ, किनभने अमेरिकामा पनि त आखिरी त पार्टीकै मान्छे हुन्छन् नि होइन,
त्यहाँ त अझ न्यायाधीश नै डेमोक्रेट र रिपब्लिक को हो भनेर क्लियर हुन्छ नि होइन?
स्वाटै जान्छ होइन। तर त्यहाँ गइसकेपछि त्यसले लगभग हेर्छ होइन, ठुल्ठुलै केस आयो भने अब त्यहाँ पनि रिफ्लेक्ट गर्छ होइन। तर यहाँ चाहिँ नि साना साना कुरामा यो खेल्ने भएकोले त्यो खेल्नै दिने चाहिँ भएन, दिनु भएन।
त्यो ठाउँ चाहिँ हामीले दिनु भएन। म जयबहादुर शर्मा आउन चाहन्छु। अख्तियार र न्यायपालिका यो बीचको समन्वय कस्तो हुनुपर्ने हो अख्तियारको दृष्टिकोणबाट हेऱ्यो भने, र त्यो खालको सम्बन्ध अहिले छ कि छैन, भोलिको दिनमा त्यसलाई प्रवर्धन गर्न के गर्न सकिन्छ होला?
हाम्रो टिममा पनि डिपेन्ड गर्छ कहिलेकाहीँ। र यो दुईटै निकायको बिचमा समन्वय र सम्बन्ध उच्च स्तरकै हुनुपर्छ, एकदमै राम्रो हुनुपर्छ। किनभने यो क्रिमिनल जस्टिस सिस्टमका इम्पोर्टेन्ट कम्पोनेन्ट दुइटै, यो सम्बन्ध राम्रो हामीले रिजल्ट राम्रो दिनका लागि हुनुपर्छ। फेरि यो प्रवर्धन गर्नका लागि राम्रो सम्बन्ध हुनुपर्छ।
देशमा सुशासन प्रवर्धन गर्नको लागि हो यो।
फेरि अब राम्रो सम्बन्ध त्यो लेभल पनि हुनु हुँदैन कि श्रीमान यसलाई छोड्नु हुँदैन है भन्ने त्यो होइन।
फेरि जुन सस्पेक्ट छ त्यो एउटा पार्टी हो र जबसम्म अदालतले उसलाई अपराधी घोषित गर्दैन तबसम्म त्यो के हो त, निर्दोष मानिनुपर्छ भन्ने युनिभर्सल प्रिन्सिपल हो। त्यसैले यसलाई छोड्नु हुँदैन है भन्ने किसिमको सम्बन्ध पनि हुनु हुँदैन, होइन यसलाई के गर्ने हो भन्ने सोध्ने सम्बन्ध पनि हुनु हुँदैन। यो दुईटा अलग पार्टी हो एक हिसाबले। क्रिमिनल जस्टिस सिस्टममा इम्पोर्टेन्ट कम्पोनेन्ट हो, तर पार्टी फरक हो। फेरि हामी मुद्दा लैजाने पार्टी हो, अर्को फेरि बहस गर्ने पार्टी छ, प्रतिरक्षा गर्ने पार्टी छ र उहाँ निर्णय दिने पार्टी हो। र यस्तो घनिष्ठ पनि होइन या यसलाई त्यो पनि सुन्नमा आउँछ क्या, काहीँ कुनैले भने प्रसङ्ग म सुन्छु, हामी त यसो भन्थ्यौँ उसो भन्थ्यौँ भने त्यो गलत हो, त्यो न्याय मर्छ। जसले हामीलाई राखेका छौँ नि सरकारको तर्फबाट हामीले मुद्दा लैजाने व्यक्ति पनि उसलाई हामीले बलजप्ती अन्याय पार्ने होइन। प्रमाणको आधारमा मैले अघि भने नि गड is of justice, जस्टिसियाको जुन तराजु छ प्रमाणको भारको आधारमा तराजु झुक्ने हो, त्यो सिस्टम कायम राख्नुपर्छ। किन हाम्रो सुन्नु, हाम्रो चाहिँ सम्बन्ध एकदम समन्वयकारी, एकदमै मैत्री हुनुपर्छ।
आजको दिनमा यो
यसको मतलब स्वेच्छाचारी हुनु हुँदैन।
त्यो सम्बन्ध चाहिँ आजको दिनमा सुधार गर्नुपर्ने छ वा ठिक छ?
अहिले राम्रो छ हाम्रो चाहिँ कुराकानीहरू, डायलग स्टाफको बिचमा, रजिस्ट्रारज्यू र हाम्रो सहसचिवहरूको बिचमा पनि छलफल हुने, कुराकानी हुने, काहीँनिर केही कागजपत्रहरू डकुमेन्टेसनहरूका विषयहरूमा छलफल हुने हुन्छ।
त्यो सम्बन्ध राम्रो छ
त्यसो म्यादको विषयमा, अभियुक्त लैजाने विषयमा सम्बन्ध राम्रो छ,
समन्वयको हिसाबले समन्वय
समन्वयको हिसाबले।
समन्वयको हिसाबले सम्बन्ध राम्रो छ।
हस्, यहाँलाई धेरै धन्यवाद। म तीर्थ शर्मा आउन चाहन्छु र अब चाहिँ एकदम वस्तुगत जवाफ चाहन्छु। हामी अन्तिममा छौँ। वास्तवमा यो सुशासन प्रवर्धनको लागि दुईवटा निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र न्यायपालिकालाई यहाँको सुझाव के छ? 1, 2, 3 बुदामा भन्यो भनेदेखि
अख्तियारले जसरी केसहरू लान्छ नि होइन, केसहरू उहाँहरूमा आएको प्रमाणको आधारमा लगिसकेपछि उहाँहरूले लाने केस प्राथमिकताको आधारमा जसरी जान्छ होइन, त्यो उहाँहरूको कतिपय त्यो पब्लिकमा एकदम ह्युमन क्राई भइसकेपछि मात्रै जान, जस्तै वाइट बडीको केस होइन, ढिलो ढिलो भयो भन्छु क्या म होइन। स्वयं प्रमुख आयुक्तज्यू सचिव हुँदा हल्ला चल्या, पछि उहाँ गइसकेपछि त्यो केस गयो। त्यसले गर्दा ढिलो गर्नु भएन। त्यसै गरी न्यायपालिका त झन् ढिलो छ, झन् ढिलो छ।
6 महिनाभित्र फैसला गरिसक्ने भनेको अब यहाँ 6 वर्षमा नि नभएका केही उदाहरण छन्।
त्यो 6 वर्षमा पनि हुँदैन। यो अविलम्ब हुनु पर्यो, किनभने अघि पनि भने मान्छेलाई मर्का पर्ने हुन्छ के, त्यो बिचरा चाहिँ नि मुद्दा लाग्छ होइन, अभियुक्त त्यो त मुख छोपेर हिँड्नुपर्ने अवस्था हुन्छ। त्यस्तो मान्छेलाई कतिपय जागिर खाने मान्छेलाई केस चल्छ, रिटायर हुने बेला आइसक्छ, रिटायर भइसक्छ, अनि फैसला हुन्छ। त्यसैले न्यायपालिका एकदमै ढिलो छ। उहाँहरूको हकमा चाहिँ घुस खाएको मात्रै भ्रष्टाचार होइन नि, होइन, अधिकार भएको कुरा नगरेको पनि भ्रष्टाचार हो नि। त्यहाँ उहाँहरू पुग्नु भएकै छैन होइन, उहाँहरूको अब किन पुगेन थाहा छैन होइन। कतिवटा
सायद त्यो अनुचित कार्य चाहिँ 2072 को संविधानले जुन अनुचित कार्य हटाइदियो त्यसको कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई केही प्राविधिक चाहिँ गाह्रो भएको जस्तो देखिन्छ।
त्यो अनुचित कार्य 2072 मा हटेपछि तर अहिले गत वर्ष चैतमा आयो त्यो काम नगरेपछि कारवाही हुने व्यवस्था छ, 3 गतेदेखि
र 2081 चैतमा जुन संशोधन भएको थियो हैन, त्यसमा
अब अहिले
संशोधन त्यसमा
चाहिँ यो कुरा जोडिएको छ।
घुसकै कुरा मात्रै गर्छौँ, कमिसन खाए मात्रै कुरामा छ नि, त्योभन्दा दायरा साँघुरो भयो भन्ने लाग्छ।
निश्चय नै। हस्, यहाँलाई धेरै धन्यवाद।
अहिलेको हजुर
म बाबुराम शर्मा आउन चाहन्छु र आजको कार्य छलफललाई अन्त्य गर्न चाहन्छु। खास गरी मलाई दुईटा कुरा यहाँबाट एकदमै बुझ्न मन लागिरहेको, एउटा त अब के गर्ने भन्ने नै हो, तर त्योभन्दा अगाडि चाहिँ एउटा के भनिन्छ भने यो अदालतको बारेमा कुनै टिप्पणी गर्यो भने चाहिँ मानहानिको डर देखाइन्छ। वास्तवमा यो अदालतको मानहानिको सीमा चाहिँ कहाँसम्म हो, कतिसम्म भन्न पाइने र कतिसम्म भन्न नपाइने एउटा, र यो एकदमै वस्तुगत रूपमा यसको जवाफ। र अर्को एउटा चाहिँ आगामी दिनमा सुशासन प्रवर्धनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि न्यायपालिका स्वयं र अख्तियार दुरुपयोग अनुसन्धान आयोग यहाँ सुधार्नुपर्ने सवालहरू के के हुन् र आउने पार्लियामेन्टले के कुरा गरिदियो भने, कस्तो कानुन बनाइदियो वा के सहजीकरण गरिदियो भने यो सहज हुन्थ्यो। म यहाँलाई 1 मिनटभित्रमा यो कम्प्लिट गर्न अनुरोध गर्छु।
ल धन्यवाद छ। पहिला यो मानहानिको कुरा गरौँ, अवहेलना भन्छ अदालतको। अब यो अवहेलना भन्ने विषय के छ भने यसमा चाहिँ सूत्र बनाएर म्याथमेटिकल हिसाबमा यो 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 गर्यो भने अवहेलना, यो होइन भन्न मिल्दैन। यसको के छ भने कस्तो परिवेशमा बोलेको छ, परिस्थिति के थियो, उनी बोलेको उसको इन्टेन्सन के थियो, त्यो सबै कुराहरू हेरिन्छ। खास गरेर अवहेलना के भन्छ भने अदालतले त व्यक्तिको अधिकारहरू संरक्षण गर्छ, फन्डामेन्टल राइटको संरक्षण गर्छ, मौलिक अधिकारहरूको संरक्षण गर्छ, ह्युमन राइट्सको संरक्षण गर्छ, व्यक्तिका अधिकारहरू स्थापित गर्छ। त्यो व्यक्तिका अधिकारहरू स्थापित हुने कुरामा असर पर्ने गरेर त्यस्तो खालको चाहिँ टिका टिप्पणी भयो र अदालतले त्यो कुराहरू गर्नबाट उसको काम कारबाहीमै असर पर्ने कुराहरू व्यक्त भए भने यसलाई मानहानि भन्ने हाम्रो सर्वोच्च अदालतबाट यावत फैसलाहरू गरेका छ।
त्यो मानहानिको सवालमा भयो।
त्यो मानहानिको कुरामा त्यसमा के छ भनेदेखि अहिले चाहिँ त्यसैले यो अवहेलनाको कुरामा पनि जथाभावी बोल्ने न्यायाधीशलाई अब अहिले कुनै बेलामा त अनि थ्रेट छ, यो अवस्था त होइन, यो दुर्भाग्यपूर्ण कुरा हो हेर्नुहोस्।
अब हामी के सुधार गर्ने? अहिले त न्यायाधीशलाई थ्रेट नै दिएको कुरा पनि आइरहेको छ।
किनभने भोलि जसले थ्रेट दिइरहेछन् तिनको कुरा पनि भोलि त्यही अदालतले निरूपण गर्नुपर्ने हुन्छ, भोलि यी पनि जानुपर्ने ठाउँ त्यही हो। यस्तो कुराहरू ठाउँ त्यस्तो ठाउँको यसलाई चाहिँ हाम्रो एकजना लक्ष्मण अर्याल सर्वोच्चको न्यायाधीश हुनुभयो, असाध्यै राम्रो न्यायाधीश हुन्थ्यो।
भोलि अन्याय भयो भने जानुपर्ने ठाउँ त हामी न्यायालय नै हो।
उहाँले के भने अदालत त एउटा चुइमुई फुल जस्तो हो, त्यसैले हामी आफ्नो डिफेन्स आफै गर्दैनौँ, कसैले छोयो भने बरु झिमरिक्क परेर बस्यो, पछि उठ्यो, यसरी काम गर्ने हो। सेल्फ रेस्टेन्ट हुन्छ नि अदालतको, त्यो हुन्छ कति ठाउँमा जाँदैन अदालत। त्यसैले सुधार गर्नुपर्ने कुरा त पहिलो त व्यक्तिहरूले, जस्तो हाम्रा आचार संहिताहरू बनाएका छन्, हामीले लिखित रूपमा आचार संहिता ल्याएका छौँ। मैले भन्ने गर्छु त्यो आचार संहिता नआउँदा पनि न्यायाधीशले के गर्ने के नगर्ने भन्ने कुराहरू स्थापित थिए हाम्रो एउटा मान्यताबाट। त्यतिखेरका न्यायाधीशहरू र आचार संहिता आएर कस्न खोजेपछिका न्यायाधीशहरूमा फरक छ। अहिले छरपष्ट भाषण बरु त्यो बेलाका न्यायाधीशहरू आचार संहितामा लगे। त्यसैले हरेक व्यक्तिले यहाँ संस्था न्यायपालिका आफैमा त खराब होइन, केही व्यक्तिहरूको अघि पनि मैले भने अमुक मान्छेहरूको नाम ल्याइयो, व्यक्तिहरूको खराब व्यक्तिको नेतृत्वमा पुग्यो भने नेतृत्व राम्रो हुने बित्तिकै धेरै कुरा सुधार हुन्छ।
निश्चय नै।
ल हेर्नु, त्यसको लागि के छ, नियुक्तिमै अघि पनि आयो, नियुक्ति गर्ने बेलामै अब पोलिटिकल कुरा हामी क्याम्पसमा पढ्छौँ, एक ठाउँमा गयो अखिल हो कि नेवी सङ्घ हो कि अर्को पार्टी हो लाग्छ, अब बारमा त चुनावै हुन्छ छन्, तर उसको कुरा के हो भने म अब न्यायाधीश भइसकेपछि यो खालको मेरो टोपी झिकेर राख्छु, त्यहाँ गएपछि म न्यायाधीश हुन्छु।
हस्,
अब अहिले त के छ, न्यायाधीशहरूको यो अलिकति आक्रोश असन्तुष्टिको कुरा के छ भने समान तथ्य भएका कुराहरूमा फरक फैसला आएका पनि छन्। ल हेर्नुहोस्,
अहिले नजिरको कुनै अर्थै छैन।
त्यो आइसकेपछि त मान्छेले त हेर्छ त मान्दैन त। उही न्यायाधीशले समान तथ्यमा आज एउटा फैसला गर्यो, आफ्नो पार्टीको लिङ्केज थियो होला, भोलि अर्को थियो अर्को गर्यो, त्यो खालको कुरा त हुन्। यस्तो खालको कुराहरूमा पार्लियामेन्टले पनि हेर्नु पर्यो। कसैले पनि आफ्नो जिम्मेवारी पुरा नगरेर टुङ्गोमा पुग्ने, एउटाले आफ्नो दोष जति अर्को पक्षलाई देखाउने, यो गलत छ। हरेक संस्था जुन प्रयोजनको लागि जुन संविधानले स्थापना गरेको छ त्यही अनुसार काम गरेका छन् भन्ने एजम्सन हुन्छ। त्योभन्दा फरक गऱ्यो भने त त्यसको चाहिँ कोप्रति ऊ एकाउन्टेबल हो, त्यो संस्थाले हेर्नु पर्यो, त्यो गर्नुपर्छ। तर हाम्रो न्याय परिषदको हकमा त्यस्तो एकाउन्टेबल संस्थै भएको छैन। अलिकति
त्यो अबको पार्लियामेन्टलाई त्यो जिम्मेवारी छाड्दै आज चाहिँ हामी
केही गराउनु पर्यो, एकाउन्टेबल बनाउनु पर्यो। फेरि एउटा कुरा के छ भने, एउटा एकै मिनट, बिग्रिसकेको केही पनि छैन। पर्फेक्सन, तपाईँले पर्फेक्सन भनेका विकसित मुलुकहरूमा पनि हामी गएका छौँ, हेरेका छौँ, कमी कमजोरी छन्। उनीहरूले त्यो कमी कमजोरीलाई सिस्टमभित्र ल्याए, व्यक्ति आफै सुधार हुने ठाउँमा सुधार भयो, भएन कोही कोही भनेदेखि त्यसलाई पद्धतिले बाँधेर ल्याएर ठिक ठाउँमा ल्याउँछ। हाम्रा सिस्टम हुँदाहुँदै पनि त्यसलाई प्रयोग गर्न नसकेर पनि केही कुराहरू असन्तुष्टिका बाँधहरू फुटिरहेका छन् होइन। त्यसो भएर त्यो आफूप्रति चरम अविश्वास आउने अवस्था आफैले दिनु हुँदैन, त्यो कुरोमा सजग हुनुपर्छ हामी।
हस्, यो जिम्मेवारी अब आउने संसद जुन फागुन 21 गतेको निर्वाचनपछि आउने प्रतिनिधि सभा संसदले पनि यसमा विशेष ध्यान दिएर यो सुधारका कामहरूमा आफूलाई सक्रिय रूपमा काम गर्नेछ भन्ने विश्वास गर्दै आजको कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल धन्यवाद यहाँहरूलाई पनि हामीलाई यहाँ बोलाएर यति आफ्ना कुराहरू जान्न त हामीले के जानेको छ र आफूले देखेका लागेका कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, यहाँहरू सबैलाई धन्यवाद। आजको कार्यक्रममा हामीले सुशासन प्रवर्धनमा न्यायपालिकाको भूमिकाको सन्दर्भमा छलफल गऱ्यौँ। कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँहरू तिनैजनालाई फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि बिदा माग्दछु। नमस्कार।
Policy Diary.